बोइ गइजाने त उतैबाट बस्नु क्या, बसे अब हुन बल्ल जान्ला त बोइ बल्ल जिउ गरम आउनु ठोकिदिन्छु अनि राम्रोसँग जान्ला अनि
गइजाने म त भाग्यमा नि भया तिमीहरू सुन्दै गरी बस्या नम्बर एक बस्या।
फेरि आउनुला है।
फेरि बाँच्यो भनेपछि अब बाँच्यो भनेपछि मङ्सिर महिना
Hello everyone, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आजको मौसम चाहिँ यस्तो भएको छ, बिहान बिहानै 6 बज्यो। अनि अब विदेशमा हुँदा त 7 बजे उठिन्थ्यो, 7:30 बजे उठिन्थ्यो, 8 बजे ड्युटी जाने भएर। अनि यहाँ चाहिँ बिहानै उठ्नुपर्छ, 5 बजे। अब गाउँ त भएको होइन, बिहानै उठ्नुपर्छ। अनि आज चाहिँ आमा र बोइ आमाको माइजूलाई भेट्न जाँदै हुनुहुन्छ। अनि पानी आउने जस्तो गरिरहेको छ, बट त्यहाँ माइजू आउनु भएको छ अरे, मेरो त बोइ आमाको माइजू। अनि त्यहाँ दाङसम्म आउनु भएको छ अरे, सल्यान घर हो नि त, अनि दाङसम्म आउनु भएको छ अरे छोराको घर। अनि त्यहीँ भेट्न जाँदै हुनुहुन्छ। अनि मलाई चाहिँ आज खानासाना पकाउने जिम्मा मलाई हुन्छ, अब बाख्रा साख्रा। त्यो भएर नि मैले यहाँ दाल बसालिसकेको छु, पाकेको पाकेन दाल। आमा रेडी भएर निस्किजानु भयो। ल आमाले त आज नयाँ साडी लगाउनु भएको छ त, साडी भन्छ नि धोती भन्छन् आमालाई।
धोती।
हो, अनि बोय खै त, बोय निस्किनु भएन हाम्रो आज। बोय
धोती लाउँदैछन्।
निस्किने बेला भएन अझै। अनि मेरो दाल पाकिसक्यो होला, 2-3 सिटी लागेको, बसालिदिने अझै भयो पाइयो होला। बिहान बिहानै खानाको बरु मतलब भएन नि बोय, कक्कर हुनु पर्यो, बरु भात नहोस्।
कक्कर त हुनै पर्यो। न एक थाक नखाप्ने मान्ने छु म हुने हो भने त्यही भएर त तँलाई चुरोट ल्याइदिए बा भने हुन्थ्यो।
बिहान बिहानै खाना परेर छैन, चुरोट टक्क खाएर हिँड्न लाग्नु भएको छ बोय। बोय माइजू गएर भेटघाट गरेन आउने भन्दा भन्दै बोय एकैचोटि सल्यान गइहाल्छु भन्नुहुन्छ उतैबाट माइजूसँगै। अनि बोयको यो ब्यागहरू अनि सबै अब यतै आएर बस्नु ल फेरि भने गइहाल्छु भन्नुहुन्छ। बोय गइजाने त उतैबाट बस्नु क्या, बसे अब हुन बल्ल जान्ला त बोय बल्ल जिउ गरम आउनु ठोकिदिन्छु अनि राम्रोसँग जान्ला अनि
गइजाने म त भाग्यमा नि भया तिमीहरू सुन्दै गरी बस्या नम्बर एक बस्या।
फेरि आउनुला है।
फेरि बाँच्यो भनेपछि अब बाँच्यो भनेपछि मङ्सिर महिना।
त्यही त आइजानु ल, बसौँ भने मान्नु न, आइआबे भइजाने छोरीसँग यतै राम्रोसँग जानु ल, राम्रोसँग अब जान्ला त आमा। अनि फोन गर्न पुगेपछि यति दिनसम्म बस्नुभयो, अब निसालो बनाउनु भयो आजबाट बोयले। नमस्ते गरेर यिनलाई रमाइलो छ, उफ्रिने डुल्ने। बोय गएर निस्यालो भइगयो घरमा, कि त बच्चा बच्चे अनि कि त त्यो पुरा पाखा मान्छेहरू हुनुभयो भने चाहिँ धेरै सजिलो हुन्छ नि त, घरमा सधैँ मान्छे भइरहेको छ। अब हामीहरू जताकतै काम गर्न गयो भने कोही घरमा भइराख्नुहुन्थ्यो। अनि म आएको त धेरै भएको छैन, 10 दिन भयो होइन। 10 दिनमा पनि अब जति बेला हो बोय बोय भन्ने हुन्थ्यो, अनि त्यो आजबाट भएन। अब बोय गइसक्नुभयो घर, अनि घर पनि मामा भर्खर छुट्टीमा आउनु भएको छ अरे। अनि अब मामाको जाने बेला हुन लागेको, अनि भनेर भेटघाट गरौँ न छोरासँग भनेर बोय गइसक्नुभयो आज। अनि निस्यालो भएको घर, निस्यालो भएको। अनि आमा पनि उता दाङसम्म माइजू भेट्न जानुभयो। अनि पेट दुख्या बुढी पनि ग्वाला गइन्। अनि म जाने भनेको थिएँ ग्वाला, बट अनि त्यो दुध ल्याएर उ गराउनु पर्थ्यो नि त, पाठालाई खुवाउनु पर्थ्यो। अनि दुध छुन नमिल्ने रहेछ फेरि त्यो भाइरस सरेको बेला। अनि त्यस कारणले गर्दाखेरि पनि म घरै बसेँ। पेट दुखेको बुढी चाहिँ ग्वाला गएको छिन्। अनि म पनि दुध ल्याएर भर्खर आएँ। अब निस्यालो भइयो, के भन्दा बोही जानुभयो। यो बोहीले बनाइदिएको छ गट्टी थियो, यही छ। बोही आउनुहुन्छ फेरि, अब जाडो सिजनमा आउनुहुन्छ, गर्मी लाग्छ क्या, गर्मी धेरै मान्नुहुन्छ पहाडमा बसेको मान्छे। अनि मैले पाठालाई दुध ल्याएर दुध खुवाउँछु। अब पाठा चाहिँ यसरी बसिरहेछ नि त, कचो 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 मन मन मन। ल आइसकेरहरू पुरा भोक लाग्यो, रुक अहिले एकछिन है। पाठालाई दुध खुवाउनुभन्दा पहिला मैले बाख्रा खोर बरालिदिन्छु। बाख्रा जङ्गल लगिसक्यो निर्मलाले, अनि बाख्राको खोर चाहिँ बरालेको छैन।
अनि बाख्राको खोर बराल्नुपर्छ। अब यसरी यो बराल्ने, यसले बराल्ने चाहिँ। अब कहाँ खाना पकाउनु चुलो खान लाग्छ त तिमीहरूले? हँ, अब तिमीलाई दुध दिन्छु मैले है। ल 10 बजिसक्यो, बिहानबाट के नखाएको, लास्टै भोक लाग्यो मलाई त। भोक लाग्यो, पाठाहरूलाई दुध खुवाइदियो। अगायौ छैन, अब सिद्धियो। कहाँ तान्छ सब कच्छा। अनि पाठाहरूलाई दुध खुवायो, मलाई पनि लास्टै भोक लाग्यो। आमा दाङतिर गइ जानुभयो, पकाएर त रेडी छ। अनि अब निर्मला ग्वाला गएको छन्। आयो ग्वालाबाट, बिरामी मान्छे ग्वाला गएर आइएन। ल
अनि म नुहाउने छिटो मलाई पानी दिने।
पेट दुखाएको नै आज,
दुख्छ त, दुख्यो भने कसले थाहा पाउँछ?
तिम्रो आफैलाई थाहा हुन्छ त्यो।
चक्लेट त खाइनँ म त, पेट दुखेको थियो, खाने मनै लागेन।
हो खाऊ न त अहिले,
खान्न म त।
किन
चाउचाउ खाने।
चाचो खाने हुन्छ नि जस्तो
साँच्चै भने चाउचाउ खाने म।
पछि खाने,
चिसै पानी ल्याउनु, पानी खाए जस्तो भएको छैन।
खाऊ न पेट भर्ने गरी। बहिनीले के भन्नुहुन्थ्यो त?
को
हाम्रो बहिनीले
के भनेन
बसी जाने भन्नुभयो होला।
त्यो बहिजा भन्थेन।
अनि बोही आउनु भएन, आमा आउनुभयो। अनि अब साँझ आयौँ, अब निर्मलाले पकाउने नहुने होइन, मेन्सबा आएको निर्मला।
त्यो गर्दैन, भाँडा थाप्दिनु, पानी आएको भाँडा थाप्दिनु म त।
अनि भाँडा थापेको छैनौ।
अनि लोक्ने मान्छेले भाँडा आएर
अनि पसिना पसिना क्याप टोपीले अलि घामले अनुहार कालो हुन्न नि त, त्यो भएर पनि मैले क्याप टोपी लगाएको थिएँ। अहिले चाहिँ साँझ भइसक्यो, 7:30 भइसक्यो। आजलाई चाहिँ भ्लग यति नै। भ्लग कस्तो लाग्यो, भ्लग मन पऱ्यो भने चाहिँ लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye.